यातायात व्यवस्था विभागले आगामी असोज 1 गतेबाट नामसारी दर्ता र नवीकरण गर्दा अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने सूचना प्रकाशित गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको अध्यक्षतामा रहेको विषयगत समितिको निर्णय भन्दै विभागले सूचना प्रकाशित गरेसँगै बिना पूर्वाधार र नागरिकको सुरक्षा बिनै अनिवार्य गरिएको भन्दै यसको चौतर्फी विरोध सुरु भएको छ। यातायात व्यवसायी राष्ट्रिय महासङ्घले विज्ञप्ति जारी गरी यथास्थितिमा इम्बोस्ड नम्बर जडान गर्न नसकिने भन्दै इम्बोस्ड नम्बर प्लेट जडान नगर्न अपिल गरेको छ। त्यसैगरी सार्वजनिक यातायात महासङ्घले पनि इम्बोस्ड नम्बर प्लेट जडान नगर्न आग्रह गरेको छ। यातायात व्यवसायसँग सम्बन्धित सबै सङ्घ सङ्गठन विरोधमा एकमत रहेका छन्। यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय स्वाँरले सरकारले सरकारवालाहरूसँग छलफल नगरी एकतर्फी रूपमा सूचना जारी गरेको र आवश्यक पूर्वाधार र नागरिकको निजी सूचना डाटाको सुरक्षा सुनिश्चित नभएकाले यथास्थितिमा निर्णय कार्यान्वयन नगर्ने बताउनुभयो।
इन्फ्रास्ट्रक्चर तयार पारौँ, यसलाई जस्टिफाई हुने गरेर त्यसमा हामी बाधक होइन। इम्बोज नम्बर प्लेटको विषयमा हाम्रो कुनै चाहिँ त्यस्तो दुविधा छैन। आम उपभोक्ता, आम नागरिकले त्यसमा आफ्नो अस्तित्व खोजेका छन्, हामीले पनि त्यो भनेका छौँ। त्यो हुनाले दुइटै ना हुने गरेर विदेशीले पनि चिन्ने गरेर स्वदेशीको पनि पहिचान रहने गरेर यसलाई मिलाउन सकिन्छ। यो ठुलो कुरो होइन। यसलाई सरकारले मिलाएर जाँदाखेरि यसले चाहिँ राम्रो एउटा वातावरण हुन्छ, शान्ति सुरक्षामा खलबली नखलबली गरेर चाहिँ अगाडि लाने।
यातायात व्यवस्था विभागले इम्बोस्ड नम्बर प्लेट राख्ने निर्णय अन्तर्राष्ट्रिय मान्यता र नेपाललाई सेवा प्रवाहलाई डिजिटाइजेसन गर्दै जाने निर्णयअनुसार भएको स्पष्ट गर्दै यसको फाइदा बुझाउन नसक्दा विरोध भएको जनाएको छ। विभागका महानिर्देशक राजीव पोखरेलले इम्बोस्ड नम्बर एकैपटक अनिवार्य गरिएको नभई बिस्तारै जडान गर्दै लैजाने नीति भए पनि कतिपयको बुझाइ तत्काल जडान नभए कारबाही र जरिवाना हुन्छ भन्ने रहेकाले विरोध भएको भन्दै तत्काल कारबाही वा जरिवाना नहुने प्रश्न पार्नुभयो।
लामो समयदेखि चाहिँ रोकियो। अब हामीले सबै कुराहरू टुङ्गिए पछाडि अब हामी कार्यान्वयनमा जानुपर्छ। जुन नेपाल सरकारको एउटा उद्देश्य छ डिजिटलाइजमा जाने र सम्पूर्ण भेहिकलहरूको चाहिँ सङ्ख्या हामीले मुभमेन्टहरू पत्ता लगाउने भन्ने जुन छ त्यो उद्देश्य पूर्तिको लागि अहिले चाहिँ हामीले यो निर्णय गरेका हौँ। यो निर्णय भनेको अहिले तत्काल सबैलाई दुःख दिने, नागरिकहरूलाई दुःख दिने हेतुले गरिएको होइन। हामीले क्रमशः हामी डिजिटलाइजमा जानुपर्छ भन्ने आह्वान गरेका हौँ। यहाँहरूलाई पाएक परेको बेलामा यहाँहरू गएर जोड्न सक्नुहुनेछ। हामीले के भनेका छौँ भन्दाखेरि अब यातायात कार्यालयमा सेवा लिन जाँदाखेरि इम्बोस नम्बर पनि मैले जोड्नुपर्छ, मेरो गाडीमा जोड्नुपर्छ है भन्ने विषय चाहिँ यहाँहरूले आत्मसात गरिदिनुहोस् र क्रमशः यो मुलुकलाई चाहिँ डिजिटलाइज बनाउने अवस्थामा यहाँहरूको सहयोग होस् भन्न मात्रै खोजेका हौँ।
हाल नेपालमा 40 लाख सवारी साधन रहेको छ, जसमध्ये हालसम्म 1 लाख बढीमा इम्बोस्ड नम्बर प्लेट जडान भइसकेको छ भने 8 लाख इम्बोस्ड नम्बर प्लेट जडानको लागि तयारी अवस्थामा रहेको विभागले जनाएको छ। पहिलो चरणमा 25 लाख सवारी साधनमा जडान गर्ने गरी काम भइरहेको पनि विभागले जनाएको छ। त्यसैगरी सवारी साधन उपत्यका भित्रिएको र बाहिरिएको तथ्याङ्क सङ्कलन गर्ने आरएफआइडीद्वारा 2वटा तयार भएको र अन्य 6वटा निर्माणको नक्साङ्कन लगायतको काम भइरहेको विभागले जानकारी दिएको छ। क्यामेरामा रामकुमार थापाका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।